안녕하세요। सम्पूर्ण साथीहरू नमस्कार। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै स्पेसल 26 देखि च्याप्टर 29 सम्मको फिडब्याक क्लास लिएर उपस्थित भएको छु है। र यस्तै यस्तै इम्पोर्टेन्ट क्वेसन एन्सर लगायत च्याप्टर वाइज स्टडी मेटेरियलको लागि चाहिँ हजुरहरूले च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्नु भने अवश्य पनि नभुल्नुहोला है। र म आजको क्लासलाई अगाडि बढाउँछु। आज हाम्रो 11 एक नम्बरमा रहेको छ थाउम खुरिमुल फोगो मान्नुन थानाना मुन्जाङल खोरुसिप्सियो भनेको छ है। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य पुरा के अरे छान्नुहोस्। यहाँनिर हेरौँ, यहाँ जुत्ता चप्पल खोल्न लागिरहेछ, घरभित्र गइरहेछ है। अब यसलाई हामीले राम्रोसँग नोटिस गर्नु पर्यो। 11 मरिरोल मोक्को उन्दमुल हाम्निदा भनेको के त? ल सर स्विच अन गर्नु भनेको माथिको ल है। मरिरोल मोक्को उन्दमुल हाम्निदा भनेको के त? कपाल बाँधेर है, कपाल बाँधेर व्यायाम गर्नुहुन्छ अथवा खेल खेल्नुहुन्छ। यहाँ कपाल बाँधेको छैन, खुल्लै छ है, तर गेम खेल्ने कुरा छैन यहाँ। एवं मरिरोल फुलको स्याम्पुल हाम्निदा कपाल खोलेर के स्याम्पू लगाउनुहुन्छ भनेको, स्याम्पू लगाउने कुरा नहुँदाखेरि त्यो पनि छैन। सामान सिम्बारल सिमको फाप्पाकुरो है, फाप्पाकुरो नागाम्निदा जुत्ता लगाएर घर बाहिर जाँदै निस्किँदै हुनुहुन्छ अरे, घर बाहिरबाट चाहिँ भित्र जाँदै हुनुहुन्छ उहाँले हो। एउटा खोलेर माथि टेक्नुभयो अनि फेरि अर्को के त खोल्न लाग्नु भएको छ। अनि साबन सिनबारल फतको छिवानो र थोरै गाम्निदा जुत्ता खोलेर घरभित्र जाँदै हुनुहुन्छ, प्रवेश गर्नुहुन्छ भन्ने कुरा भयो है। संदाबुन साबनीमा चाहिँ एन्सर हाम्रो 4 नम्बर। इभन थाउम थानवा ख्वाङ्गे इनुन गसुन मौसमनिका दिएको शब्दसँग सम्बन्धित हुने कुरा के हो भनेर भन्दाखेरि नेरे गादा गाउँ फर्किएर जानु है अथवा फर्किएर जानु, फुमोनिम अभिभावकलाई भेट्नु, छिन्छक चिप घर नातेदारको घरमा जाने, सँगै भनेको के त चियारमा गएर ढोक गर्ने भन्ने कुरा। अब यो तिनवटा त अलिकति तपाईँहरूलाई गाह्रो पर्न जान्छ, जस्तो सल्लाहसँग पनि मिल्दोजुल्दो भइदिन्छ है। तर तपाईँको प्राय हुन त के अरे गाउँ फर्केरै जाने भन्ने त त्यस्तो हुँदैन सल्लाहमा है। तर यहाँनिर यो तिनवटा चाहिँ लगभग मिल्न जान्छ यसमा पनि, तर सँगै भन्ने कुरा चाहिँ मात्र सुसकमा गरिन्छ, पुर्खामा गएर ढोक के अरे पुर्खाको चियानमा गएर ढोक्ने काम सल्लाहमा चाहिँ हुँदैन। से त तपाईँहरूलाई थाहा छ नयाँ वर्षको के नयाँ वर्ष भनेको सेही है। त्यसै गरी छाडे भनेको चाहिँ श्रद्धा अर्पण गर्ने अथवा पूर्वजलाई पूजा गर्ने भन्ने भयो। र एउटै कुरा तपाईँहरूलाई सर्टकटमा चाहिँ बुझाउँछु मैले, सल्लाह याद गर्नुको लागि तपाईँहरूलाई तकुक सम्झिनु होला। त्यसै गरी तपाईँहरूले अरू के के छ युनोरी सम्झिनु होला, सेबे सेबेतोन यस्ता कुराहरूले यसलाई सम्झिने हो भने यसलाई चाहिँ सूचकलाई चाहिँ सङ्म्यो, त्यसै गरी सोङफेन ओगोकपाप, त्यसै गरी हाम्रो हेपसाल अनि यस्तै छिन्छकचक अनि आदि इत्यादि सम्झिए पुग्छ है त। ल सम्बन्ध थाम थानाए फान्देमाल मोसमनिका दिएको शब्दको विपरीत अर्थ के हो भनेर भन्दाखेरि उल्टो अर्थ के होला साथीहरू हेर्नुहोस् त। सियोनादा शीतल हुनु, थाथा फादा उकुस मुकुस हुनु, यो सामान्य अवस्थामा लाग्छ है। सोगी थादा मन जल्नु, मन पोल्नु, ठुलै अपराधी गतिविधि गर्यो भने है। जसरी केपी ओलीको मन जलिरहेछ नि, कुन अर्थमा मन जलिरहेछ होला, हामीले के मूल्याङ्कन गर्न सक्छौँ त? यो भनौँ न अहिले शैक्षिक आन्दोलनको कारणले गर्दाखेरि चाहिँ अब शिक्षा मन्त्रीलाई हटाएको, त्यसपछि कुलमान घिसिङलाई हटाएको कुराले आफूले गरेको कुरामा एकदम मन जल्छ नि, त्यतिखेर चाहिँ सोगी थादा हुन्छ है। माखेर जाम लाग्नु, फल्छु आधा भने चाहिँ चियान सफा गर्नु, जस्तो यो सङ्गमीको यताउति झारहरू उम्रेको हुन्छ यसलाई चाहिँ के त उखेलेर फाल्नु, त्यस्तोमा लाग्छ है। यो पनि भएन, यो पनि भएन, यो दुईटा हो तपाईँलाई अलिकति झुक्किने भनेको। तर यो सियोनादा भन्यो भने जनरल कुरा हो, शीतल हुनु कुनै कामकाजको कारणले सामान्य रूपमा हुँदाखेरि चाहिँ थाता फाता नै मिल्छ है त। यदि यहाँ सोगी सियोनादा भनेको छ भने चाहिँ फेरि सोगी थादा नै हुन्छ, सोगी नजोडेको भएर हामी थाप्ता फादा भन्न सक्छौँ। चावर थाउम नेङवा ख्वाङ्गे नुन खरिमर खरुसेप्सियो दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। वम तारुल फोगुइसुम्निदा फोगुइसके त पूर्ण चन्द्रमा हेर्दै हुनुहुन्छ अरे। यो पूर्ण चन्द्रमा हेरिरहेको दृश्य हो। यो चाहिँ सोल फिल्ला मनोकांक्षा मागेको हो। यो चाहिँ सौम्य हादा चियानमा गएर ढोगेको। यो चाहिँ के त?
강강술래를 하고 있습니다. के त 강강술래 गर्दैछन् भन्ने भयो है त। 5번부터 8번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 5번 한국에서는 집에 들어가기 전에 신발을 벗어야 해요. कोरियामा घरभित्र जानुभन्दा अघि जुत्ता खोल्नुपर्छ, खोल्नै पर्छ अनिवार्य रूपमा। चमचम होगिकेसनन् सिनबारुल सिंह थुरगादो थोयो भन्यो भने हेर्नुहोस् त, यहाँ खोल्नै पर्छ भने अरू देशहरूमा के त विदेशमा चाहिँ जुत्ता लगाएर भित्र गए पनि हुन्छ भने नि, अब नियमले त मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर यहाँनिर यो अपोजिट कुरा आयो नि, यहाँ जुत्ता खोल्नै पर्छ, यहाँ के त जुत्ता लगाउनै पर्छ, के अरे लगाए पनि हुन्छ, जनरल कुरा भयो भने अपोजिसनमा हामीले हाजिमान खुरछिमान खुन्दे खुरन्दे अनि त्यसै गरी के त खुरेदो जस्ता कुराहरू लगाउँछौँ। जामा त मिल्दै मिलेन है, खुरमेन त्यसो भए अरूमा चाहिँ मिल्छ भन्ने कुरा भएन, यो पनि रिजनेबलमा लाग्ने है। 1 सल्लारे तक्कगोल चमचम सेबेरोल हामीले, तर यहाँ सेन्टेन्स अलिकति अपोजिट छ है, तर यहाँनिर मिल्ने कुन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। सल्लाहमा तक्को खाने बेलामा अभिवादन गर्छन्, खाँदै खाँदै अब सेवे गर्ने भन्ने हुँदैन है, त्यसै गरी खाने बित्तिकै गर्ने भन्ने पनि हुँदैन, अनि त्यसै गरी खाएकाले गर्ने भन्ने हुँदैन, तर खाएपछि गर्छन् भन्न पाइयो, तर स्पेसली खाएपछि गर्दैनन् है। सल्लाहले सेबेरुल हागुणा छ तक्कोगुल मगै हुनु पर्थ्यो, पहिला ढोकभेट गर्छन् है, सेबे गर्छन्, सेबेतोन पाएर यताउति गरेर लास्टमा चाहिँ खाने गर्छन्। खासमा त्यो चाहिँ सिस्टम हो है, तर मिल्दोजुल्दो भनेको यहाँ रहने बित्तिकै भन्ने पनि हुँदैन है, यो दुईटा त मिल्दै मिलेन है, यहाँनिर चाहिँ खाएपछि भन्ने अर्थ दिन्छ है त। 7번 작업 전에 파이프를 파이스로 고정하면 자르기 쉬워요 भनेको के त काम गर्नु अघि अथवा काम अघि, काम गर्नभन्दा पहिला पाइपलाई फाइसरो 22 है, 22 भनेको त त्यो पाइप काट्ने मेसिन हुन्छ है, भाइस भन्छ त्यसलाई, 22द्वारा खोजङ आधा भनेको अड्याउनु है, अड्याउनु, स्थिर राख्न अथवा अड्याउनु है। अड्यायो भने एक ठाउँमा सेट गर्यो भने भनेको के फिक्स गर्यो भने काट्न सजिलो हुन्छ। उम्जिगिजी अन्खे फाइफरुल मञ्ज नहल्लिने गरी, हलचल नहुने गरी है, यताउति नहल्लिने गरी पाइप सबैभन्दा पहिला मर्मत गर्ने होइन, नहल्लिने गरी सतर्क हुने पनि होइन, अनि मिलाउने भन्दा पनि आगे त के गर्नुहोस्, अड्याउनुहोस्, नहल्लिने गरी अड्याउनुहोस्। यो सजिलो छ, माथि जे छ त्यही हामीले सम्झेको भए भइहाल्थ्यो। अड्याउनुहोस्, स्थिर राख्नुहोस्, त्यसपछि मजाले काट्नुहोस् है। ल फाल्बन छन्थङ हानोगेनन फादागुल तातुथागे हेजुनन चमचम गा होइन, यहाँ चाहिँ इ अथवा गा दुईटा अप्सन राखिदिएँ है मैले। अब गा राखेर तपाईँहरू सजिलै हेर्छ लगाइहाल्नुहुन्छ है, इ र गा दुवै आउँछ। डर छ अरे परम्परागत केमा हानोक परम्परागत घरमा है भुइँ न्यानो बनाउने, न्यानो बनाइदिने के छाङदोक्ते यो जार राख्ने, हामी के भन्छौँ यसलाई, हाम्रोतिर के भन्छौँ, जारको भाँडो हुन्छ नि त्यसलाई के भन्छौँ भने हाम्रोतिर ट्याक्कै भन्दाखेरि गैँटो, गैँटोमा जार राख्ने भन्छ नि, गैँटो टाइपको है, त्यो जार राख्ने भाँडोलाई भन्छ। त्यो जार राख्ने भाँडोले कोठा तताउने होइन, वन्दोल सिस्टमै हो, कोठा तताउने सिस्टम हो है, न्यानो बनाउने। त्यसै गरी फ्याक्ची भनेको चाहिँ भित्तामा लगाउने वालपेपर टाइपको है, वालपेपर टाइपको हो, भित्तामा लगाउने कागज भन्न सकियो। छाङ्गोजी भनेको चाहिँ त्यो छाङमुनहरूमा है, झ्यालहरूमा, ढोकाहरूमा लगाउने वालपेपर टाइपकै हुन्छ है त। र यो चाहिँ हाम्रो के भयो, वन्दल भयो है। खुबन यी योजनाहरू मुसन्त सिम्नेका यो सङ्केतको अर्थ के हो भनेर भन्दाखेरि 1 छोरी मोने मोमी ममुल खिदेजी महासिप्स्यो भनेको के त केमा प्रवेशद्वारमा शरीर नअड्याउनुहोस्, अडेस नलाग्नुहोस्। के त प्रवेश ढोकामा जुन मेन ढोका छ त्यसमा चाहिँ अडेस नलगाउनुहोस् भनेको होइन, अडेस नलाग्नुहोस् भनेको होइन। खमजम चुमिनिका मुरुल सरी मुनुल एलजी मासेप्सियो करिन छमगम चुमिनिका होसियार भइरहेकोले, चलिरहेकोले, सावधानीको कुरा चलिरहेकोले ढोका नलगाउनुहोस् भनेर भन्दाखेरि चाहिँ यो होसियारीको कुरा पनि छैन। छमगमादा चेकजाँच गर्नु, खामजङ, खामजङ हुनुपर्ने साथीहरू, यहाँनिर खामजङ चेक जाँच ए हुन त भन्न मिल्छ, एकछिन है, यहाँ म आफैले गलत बुझेँ। चेक जाँच चलिरहेकोले यो जुन यहाँनिर प्रवेश गर्न खोजिरहेको छ नि अथवा ढोका लाउन खोजिरहेको छ, यो चाहिँ चेक जाँच चलिरहेकोले नलगाउनुहोस् भनेको छ। चेक जाँच भएको कुनै अस्त्र छैन, प्रमाण छैन है। साम्बन खेदानोरो ओल्ला गल्तेनन् तुइजीमा सेप्स्यो भर्याङबाट माथितिर जाने बेलामा नदौडिनुहोस्, यो पनि भएन। मुनि थाथीगो इसुल्तेनन् थाजीमा सेप्स्यो, हेर्नुहोस् त यताबाट पनि जाँदैछ उताबाट पनि जाँदैछ, एलिभेटरको है यो, हेर्नुहोस् दुवैतिर जाँदैछ नि। अब ढोका थाथिँदा भनेको बन्द हुनु है, ढोका बन्द भइरहेको बेलामा नचढ्नुहोस्, ट्याक्कै बिचमा क्र्याक्कै जानु होला भनेको है त। सेपन खुरिमे ध्यान सामग्री मानन गर्छन् मौसमका चित्रको बारेमा व्याख्यामा मिल्ने कुरा छान्नुहोस् अथवा के हो भनेको छ। छेकचाङिने खेबुनी छौल्ती हानोले इल कर्मचारीहरूले मुड राम्रो हुने बेलामा गर्ने काम है। थोवा हागी फोन गर्ने कति छन्? सेबी फुरु 12%, खेमागी सिप्सा फुरु 14% गेम खेल्ने, सुलमासिगी रक्सी पिउने सासेबी फुरु 42%। तपाईँहरू यसमा पढ्नुहुन्छ कि यसमा पढ्नुहुन्छ, यसमा पढ्नुहुन्छ, यसमा पढ्नुहुन्छ है। भर्खर परेको छ भने यतातिर हुनुहुन्छ होला, अलिकति इन्टरटेनिङ रुचाउनुहुन्छ भने यतातिर होला, अनि अरे यस्तै जिन्दगी खाने मर्ने भन्ने छ भने यतातिर है। त्यसै होइन, रमाइलो सँगसँगै फिजिकल्ली पनि फिटनेस हुनुपर्छ है भन्यो भने नल्ला खागी अब घुम्न जाने भनेको है, घुम्न जाने छ कति त सम्सेबी फुरु 32% छ है। यसको आधारमा चाहिँ हामी तल जाउँ है त। यसले भने के पनि छौमेन नोला खानुन छेकचाङ हिँडे खाजन मान्छुम्निदा मुड राम्रो भयो भने घुम्न जाने मान्छे सबभन्दा धेरै होइन, चुरोट पिउने के अरे रक्सी पिउने धेरै छन्। के पनि छौमेन छनुहारो यागी हान्दानन उङ्दाबी छेर सक्छमिदा के त मुड राम्रो भयो भने फोनद्वारा कुराकानी गर्छौँ भन्ने है, गर्छौँ भन्ने चाहिँ गर्छौँ भन्ने जवाफ सबैभन्दा कम छ हो नि। हेर्नुहोस् त 12% सबभन्दा कम छ है। खेबनी छौमेन खेमानुन सुगा सासेबेल फुरो इसुम्निदा मुड राम्रो भयो भने गेम खेल्ने सङ्ख्या चाहिँ सङ्ख्या अथवा त्यसको दर चाहिँ 41% छ होइन, 14 छ। ट्याक्कै उल्टो हेर्नुहोस् त, 4-1 बनाएर रहेछ है। साबन खेबुनी छौमेन सुरुल मासिन्दा उङ्दाबी थु बन्चेरो मानसुमिदा मुड राम्रो भयो भने रक्सी पिउँछौँ भन्ने जवाब चाहिँ दोस्रोमा सबभन्दा बढी छ भनेको छ, त्यो पनि होइन है, दोस्रोमा छ भनेको छ, दोस्रोमा टपमा छ है त। सेबिल भन् खुरुमे ध्यान समीकरण मानन गसल मोसेमनिका भनेको छ है, यहाँ चाहिँ गसन हुन्छ है त। चित्रको बारेमा व्याख्यामा मिल्ने कुरा के हो भनेको छ। यहाँनिर छ हाम्रो 한국어를 배우는 방법, कोरियन भाषा सिक्ने तरिका है। 한국인 친구에게 के त कोरियन साथीहरूबाट चाहिँ कति सामसेबी साम सरी सिपसाम फुरु 13%, इन्टरनेट खाङिरो अनलाइन क्लासबाट चाहिँ इसिप ओफुरु 25%, अनि वेगुगिन सेन्थयसा विदेशी मजदुर केन्द्रबाट चाहिँ 40% है 40 फुरु। त्यसै गरी होन्जा आफैले एक्लै सिक्ने भनेको चाहिँ इसिप ई फुरु 22% है त। 1 혼자 공부한다는 응답이 절반에 가깝습니다 भनेको के त एक्लै अध्ययन गर्छौँ भन्ने जवाब आधा आधामा नजिक छ, आधा आधा पुग्न पुग्नै लाग्छ एक्लै अध्ययन गर्छु भन्ने आधा हो त यो 50% अथवा 49 48 सम्म छ भने यसलाई भन्न मिल्छ, त्यो भएन। 인터넷을 통해서 배운다는 응답이 가장 적습니다. अनलाइन मार्फत सिक्छौँ भन्ने जवाब चाहिँ सबभन्दा कम छ होइन, साथीहरूबाट सिक्ने चाहिँ हो है। 외국인 센터에서 공부한다는 응답이 가장 많습니다. विदेशी केन्द्रबाट अध्ययन गर्छौँ भन्ने जवाब चाहिँ सबैभन्दा के छ धेरै छ होइन र, सबैभन्दा धेरै त्यही छ। साबन 한국인 친구에게 배운다는 응답이 두 번째로 많습니다. Korean साथीहरूबाट सिक्छौँ भन्ने जवाब दोस्रोमा सबभन्दा धेरै छ हो त। दोस्रोमा त हाम्रो के छ इन्टरनेट खाँगेरो अनलाइन क्लास, हाम्रो पनि चलेको थियो होइन फिजिकल क्लास धेरै, त्यसो अनलाइन क्लास, त्यसै कोहीले साथीबाट सिक्छ होला, कोहीले अब एक्लै सिक्छ होला है। ल गुड, 10वटा क्वेसन सकेपछि रेस्ट गर्नु पऱ्यो नि त होइन साथीहरू। अब हेरौँ त ल, पनि भएन हाम्रो एन्सर 3। सेबिभन थामचुङ मिछल छिन फुबुनी मानन मुन्जाङ्गल खोरु सिप्सियो दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस्।
1번 달을 보고 소원을 빌었어요. चन्द्रमा हेरेर मनोकांक्षा सुने होइन, के हो त? फिरसयो मागे हुन्थ्यो। खुजङ आछेमे तकोगुल इवसयो। खुजङ भनेको के त? सिन्जा भनेको इङ्ग्लिस नयाँ वर्ष भने खुजङ अथवा सल्लाल भनेको सिमिलर मिनिङ है। सल्लाल र के त खुजङ भनेको एउटै है। सल्लाल नयाँ वर्षको दिन बिहान के त तकुक लगाउने कुरा आयो। खुक भनेको चाहिँ खाने हो। फुमोदुराको खाची छारेर छिनेस अभिभावक सँगसँगै के त पितृ पुर्खालाई पूजा गरे। आबजीके थक्तामल फिरसयो। आबजीलाई बुबालाई आशीर्वाद के गरे? मागे मिल्दैन है, थक्तामल थुत्ता हुन्छ। अनि त्यसै गरी सिप्साम बुद्ध सिप्सावन काजी फिनखाने त्रकर खाजङ अलमाजन गसुर खरु सेप्सियो। खाल्टाभित्र जाने सबैभन्दा मिल्ने अर्थ छान्नुहोस्, कुरा छान्नुहोस्। छुसकेनन् छोसाङेगे उम्सिगुल छार्यनखो। छुसकको बेलामा चाहिँ अथवा छुसकमा चाहिँ पितृ पूर्वजलाई बितिसकेका व्यक्तिहरूलाई खाना चढाएर छारिँदा उम्सिगुल छारिँदा खाना मिलाएर है, खाना मिलाएर राखेर चमचमल हामीले डर गरिन्छ। एजरोल हादा कहिले पनि हुँदैन, एजरोल छिखिँदा र अघिदा हुन्छ है। पालना गर्ने कि नगर्ने भन्ने हुन्छ। अभिवादन गर्ने होइन यस्तो बेलामा, पार्टी गर्ने पनि होइन यस्तो बेलामा। गर्ने भनेको श्राद्ध गर्ने हो। पुर्खालाई के त गर्ने भनेको छारे है, मरेको मान्छेलाई गर्ने भनेको छारे। जिउँदा जिउँदैले रमाउँदै खाने भनेको छान्छी पार्टी है त। सेप्सावन छिया छरेसनन् छिया छरेस छन हाल्त्यनन् चमचम मारानन् गसी छोचुमिदा। भूमिगत रेलमा फोन गर्ने बेलामा चाहिँ रडट गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर भन्दाखेरि 1 छाक्के सानो गरी कुरा गर्ने कुरा राम्रो हुन्छ। भोल्युम सानो बनाएर है, हेलो कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ, म हजुरकोतिर आउँदै थिएँ, भेटघाट गर्नुपर्ने भन्ने हो है। ए केटी कहाँ छौ तिमी अथवा कहाँ छौ केटा भनेर पुरै त्यो कोरियनहरू नै तर्सिने गरी चाहिँ हामीले बोल्न पाइँदैन है। छिट्टो गरी छनछनी बिस्तारै, यो प्रायः यो ड्राइभिङको केसमा त्यस्तोमा लाग्छ है, बिस्तारै सीता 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 आज हामी घुम्न जाउँ भन्ने भएको भए छनछनी हुन्थ्यो है, त्यो पनि लाग्दैन, यो स्पिडमा लाग्छ है, ठुलो गरी पनि भएन, छाके सानो गरी भोल्युम सानो भनेर भनेको है त। सिबोबन ठाउँ खुरुल इलको नेङवा खाथन गसल खोरु सिप्स्यो भनेको छ है। दिएको हरफ पढेर विवरणसँग उस्तै कुरा के गर्नुहोस् त, छान्नुहोस् भन्ने कुरा छ है। ल अब हामी राम्रोसँग यसलाई डिटेलले हेर्छौँ है त। ल अब यहाँ छ हाम्रो 한국의 아파트는 공간을 효율적으로 사용하기 위해 방과 거실, 주방이 연결되어 있는 구조가 많습니다. भनेको के त कोरियाका अपार्टमेन्ट चाहिँ ठाउँ, 공간 भनेको ठाउँ है, ठाउँलाई त्यो भएको स्पेस अथवा खाली ठाउँलाई है, खोङ भनेको खाली, गान भनेको ठाउँ हो नि त, खाली ठाउँलाई प्रभावकारी रूपले है, प्रभावकारी रूपले प्रयोग गर्नको लागि कोठा अथवा के बैठक रुम है, मिटिङ रुम अनि किचन जोडिएको है, एङ्गल दैला भनेको जोडिनु, जोडिएर रहेको संरचनाद्वारा संरचना धेरै हुन्छन् भनेको त्यहीँनिर किचन, त्यसको यतातिर साइडमा ताक ताक बनाएर है, धेरै स्पेस नराखेर के गरेको त बेड खसेर बनाएको अनि छुबा किचनहरू बनाएको त्यस्तो टाइपको हुन्छ भन्न खोजेको है। अनि 특히 신발을 벗고 집안에 들어가는 문화는 바닥을 깨끗하게 유지하려는 생활 방식에서 비롯되었습니다. भनेको के त विशेष गरी जुत्ता खोलेर घरभित्र प्रवेश गर्ने संस्कृति चाहिँ भुइँलाई सफा हुने गरी कायम गर्ने अथवा सफा कायम युजिहार्नु कायम गर्नु। रेनन उरेननको अर्थ के त ने है, ने, ठिक छ। सफा हुने गरी कायम गर्ने जीवनयापनको तरिका है, जीवनयापनको तरिकामा फिरोत्थैदा भनेको के त सुरुवात हुनु है, सुरुवात भएको छ है, सुरुवात भएको छ, सुरु भएको छ है। 이러한 습관은 가족 중심의 생활과 청결을 중시하는 문화적 특징을 보여줍니다. भनेको के त यस्ता बानी व्यवहार चाहिँ परिवारको केन्द्र है, परिवारको के त केन्द्र हो। 중심 भनेको के त प्रमुख मुख्य भन्ने हुन्छ नि है। केन्द्रको पारिवारिक केन्द्रको जीवनयापन भनेको समग्र परिवारको जीवनयापन र के त सरसफाई, छङ्गल के को यो भनेको के त सरसफाई है। सरसफाईलाई महत्त्व दिने सांस्कृतिक विशेषता झल्काउँछ, देखाउँछ, देखाइदिन्छ। यस्ता के त बानी व्यवहारहरूले चाहिँ भनेको है त। 외국인들에게는 이 문화가 처음에는 낯설 수 있지만 한국 생활에 익숙해지하며 है, सरी 익숙해지면 편리하고 위생적이라는 평가를 받습니다. है, भन्न खोजेको के हो भन्नुहुन्छ भने साथीहरू, विदेशीहरूलाई चाहिँ यो संस्कृति सुरुमा चाहिँ नाछुदा भनेको के त सरी नाच्छदा भनेको चाहिँ अपरिचित हुनु अथवा घुलमिल हुन चाहिँ गाह्रो हुनु है। घुलमिल हुन नसके तापनि है, घुलमिल नहुनु अथवा अपरिचित हुनु के है, अपरिचित हुन सक्ने भए तापनि अथवा घुलमिल हुन नसक्ने भए तापनि कोरियामा जीवनयापन गर्दै गयो भने है, जीवनयापनमा बानी पर्दै गयो भने सहज र स्वस्थ हो, सरसफाइयुक्त है, सरसफाइयुक्त अथवा स्वस्थकर रूपमा अथवा सरसफाइयुक्त भन्ने है, सरसफाइयुक्त भन्ने मूल्याङ्कन प्राप्त गर्छन्। उनीहरूले लास्टमा के त यो सरसफाइयुक्त हुन्छ, यो चाहिँ राम्रो रहेछ भन्ने कुरा चाहिँ मूल्याङ्कन प्राप्त गर्छन्। उनीहरूले के त सरसफाइको लागि उनीहरूले जुत्ता बाहिर खोल्दा रहेछन् भन्ने कुराहरू चाहिँ बुझ्छन् भन्न खोजेको, ठिक छ। ल 1번 한국의 아파트는 방과 주방이 완전히 है 분리되어 있습니다. भनेको त कोरियाको अपार्टमेन्ट चाहिँ कोठा र किचन है। 완전히 भनेको चाहिँ अब के त पूर्ण रूपमा भन्ने अर्थ पनि दिन्छ र के त छुट्टा छुट्टै भन्ने अर्थ पनि दिन्छ है। छुट्टा छुट्टै हो, छुट्टा छुट्टै छुट्याइएको हुन्छ, किचन एकातिर हुन्छ अनि खसुरी एकातिर, कोठा अर्कोतिर भनेको होइन। एङ्गल भनेको सँगै जोडिएको, एकै आपसमा नजिक नजिकै हुन्छ भनेको है त। यो मिलेन। 2번 한국에서는 신발을 신고 집안을 돌아다니는 것이 일반적입니다. कोरियामा जुत्ता लगाएर घरभित्र प्रवेश गर्ने कुरा साधारण हो त? होइन नि, यो त नराम्रो कुरा हो। 3번 한국의 주거 문화는 가족 중심과 청결을 중요하게 생각합니다. के त कोरियाको बसोबासको संस्कृतिमा चाहिँ परिवारको केन्द्र है, परिवार मुख्य र के त सरसफाइलाई चाहिँ महत्त्वपूर्ण विचार गर्छन्, महत्त्वपूर्ण हुने गरी विचार गर्छन् भनेकै त्यही हो। हेर्नुहोस् त, कहाँ छ यहाँ? यस्तो बानीले चाहिँ परिवारको यो र यसलाई चाहिँ के त महत्त्व दिन्छ भनेको है त। 4번 외국인들은 한국의 주거 방식에 쉽게 적응하지 못합니다. विदेशीहरू चाहिँ कोरियाको जीवनयापनको तरिकामा सजिलै बानी पर्न सक्दैनन्। बानी पर्न सक्दैनन् त सक्छन्, बिस्तारै जीवनयापन गर्दै गयो भने बानी पर्दै जान्छन्। उनीहरूले ओ यो त राम्रो रहेछ है हाम्रो स्वास्थ्यको लागि भन्ने कुरा बुझ्छन् भनेको है त। 16번 소라나물 다음 글을 읽고 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. दिएको हरफ पढेर खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। 한국에서는 나이와 사회적 지위에 따라 사용하는 말이 달라지는 언어 예절이 있습니다. कोरियामा चाहिँ उमेर र सामाजिक पद हो, सामाजिक पदको आधारमा प्रयोग गर्ने भाषा फरक फरक हुने भाषागत शिष्टाचार रहेको छ, भाषागत शिष्टाचार रहेको छ भनेको है, अथवा भाषाको शिष्टाचार रहेको छ। 특히 어른이나 처음 만난 사람에게는 존댓말을 사용해야 하며 말을 할 때도 조심스럽게 표현합니다. भनेको के त विशेष गरी ठुलाबडा अथवा पहिलोपटक भेटेको मानिसलाई चाहिँ शिष्टाचार उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ र कुराकानी गर्ने बेलामा पनि होसियारपूर्वक है, होसियारपूर्वक अभिव्यक्ति गर्नुपर्छ, एकदम केयरफुल्ली भएर चाहिँ अभिव्यक्ति गर्नुपर्छ भनेको छ है। 식사 예절에서도 어른이 먼저 수저를 드신 후에 음식을 먹는 것이 바람직입니다 भनेको के त खाना खाने शिष्टाचारमा पनि, ठिक छ, खाना खाने शिष्टाचारमा पनि है, खाना खाने शिष्टाचारमा पनि ठुला बडाले सबैभन्दा पहिला चम्चा काँटा है, ठुला बडाले सबैभन्दा पहिला चम्चा काँटा के गरेपछि उठाएपछि है, चम्चा काँटा उठाएपछि यो चाहिँ यहाँनिर चम्चा काँटा खाने भने होइन है, ठुल्दाबाट के त थुसिदा रहन्छ नि त, थुसिदा सिधा सिधा लगाएको है, उठाएपछि खाना खाने कुरा के हुन्छ त उचित हुन्छ है। फारामजी खाँदा भनेको के त उचित हुनु है, उचित हुन्छ, राम्रो हुन्छ भनेको है त। इराहान एजरुन थाइनुल फेरेहागो 존중하는 마음을 나타내는 중요한 문화입니다 भनेको के त साथीहरू यहाँ हेरौँ है। यस्ता शिष्टाचार चाहिँ थाइन भनेको अन्य व्यक्ति है, अन्य व्यक्ति भनेको है त अन्य व्यक्तिलाई ख्याल गर्ने र के त सम्मान गर्ने मनद्वारा मनलाई चाहिँ जनाउने महत्त्वपूर्ण संस्कृति हो भनेर भन्यो है त। 1번 한국에서는 모든 사람에게 반말을 사용하는 것이 자연스럽습니다 भनेको के त कोरियामा सबै मानिसलाई ठाडो भाषा प्रयोग गर्ने कुरा सामान्य हो भनेको है। 자연스럽습니다 भनेको त सामान्य हो, गर्न मिल्छ भनेको है त। 식사할 때는 말을 끊지 않고 큰 소리로 이야기해야 합니다. खाना खाने बेलामा कुराकानी नरोकेर कन्टिन्यू है, कुराकानी गरेको गरे, बोलेको बोले, बोलेको बोले, ठिक छ। खाना खाने बेलामा चाहिँ कुराकानी नरोकेर ठुलो स्वरमा कुराकानी गर्नुपर्छ भन्ने छ, यो होइन है। 3번 예절은 가족 사이에서는 중요하지 않다고 생각합니다. शिष्टाचार चाहिँ परिवारहरूको बीचमा महत्त्वपूर्ण हुँदैन भनेर विचार गर्छन्, होइन नि, महत्त्वपूर्ण हुन्छ भन्छन्। 천den말과 식사 예절은 상대방에 대한 존중을 나타냅니다 भनेको के त शिष्टाचार भाषा र खाना खाने शिष्टाचारले चाहिँ अन्य व्यक्तिको लागि सम्मान जनाउँछ भनेको छ। कुराकानी यही छ है। एन्सर हाम्रो 4। 17번부터 18번까지 이 코리 내용과 가장 관련 있는 것은 무엇입니까 भनेको छ है। यो हरफको विवरणसँग सबैभन्दा सम्बन्धित हुने कुरा के हो भनेको छ। 17번 설날은 음력 1월 1일로 가족들이 함께 모여 새해를 맞이하는 날입니다 भनेको के त 설날 चाहिँ कोरियन पात्रो एक महिनाको 1 गते परिवारहरू सँगै जम्मा भएर नयाँ वर्षलाई स्वागत गर्नु। माझी आधा भनेको त नयाँ वर्षलाई के त स्वागत गर्नु, ठिक छ। नयाँ वर्षलाई स्वागत गर्ने दिन हो। आछिमेनुन बिहानमा चाहिँ सेबेरोल हागो तकोगुल मगुम्या हानसारुल थमङ्गन उमिदो इछुमिदा भनेको के त बिहानमा चाहिँ सेबे ढोकभेट गरेर तक्कुल खान्छन् र एक वर्ष अझ खाने अर्थ पनि रहेको छ। एक वर्ष खाएको एक वर्ष सकिएको भन्ने के त अर्थ पनि रहेको छ। 친척들과 덕담을 나누고 윷놀이 같은 전통 놀이도 함께 즐깁니다 भनेको के त नातेदारहरूसँग आशीर्वाद बाँडेर के गर्ने, पासा खेल जस्ता परम्परागत खेल पनि सँगै खेल्छन्। एन्नालिगी त्यसै गरी छेकी छागी है। अनि मेङ्जारुल थोङे खाजुक खाने छाङुल नानुनुन सोजुङ हान सिगानी फेम्निदा भन्न खोजेको के त पर्व मार्फत परिवारहरू बीचको छङ भनेको के त उपहार अथवा चिनो है, उपहार अथवा के त चिनो भनेर भन्छौँ है हामीले। चिनो अथवा उपहार बाँड्ने सोजुङ हान भनेको के त मूल्यवान समय हुन्छ, महत्त्वपूर्ण समय पनि हुन्छ। कहिले होला यो? 한국의 식사예절 कोरियाको खाना खाने शिष्टाचार होइन। 설날의 전통과 의미 के त 설날 भए नयाँ वर्षको परम्परा र यसको अर्थ, एक वर्ष खाने भन्ने अर्थ भयो।
अनि 겨울철 음식 준비 भनेको के त हिउँदे आमको खानाको तयारी। त्यसै गरी मिन्सोक नोरिए ख्युचिक भनेको के त परम्परागत अथवा लोक भन्छौँ नि हामीले है, लोक भन्छौँ नि, लोक खेलको नियम भनेको है, परम्परागत खेलको नियम भनेको छ। परम्परागत खेलको नियम पनि होइन, कसरी खेल्ने भनेर पासा सासाको भयो भने भनेको छैन है त। 18번 한국에서는 처음 만나는 사람에게 인사를 잘하는 것이 중요합니다. कोरियामा पहिलोपटक भेट्ने मानिसलाई अभिवादन राम्ररी गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। 고개를 숙여 인사하며 상황에 따라 두 손으로 악수를 하기도 합니다. भनेको के त शिर निहुराएर है, शिर निहुराएर अभिवादन गर्ने र के त अवस्था अनुसार है, अवस्था अनुसार दुई हातले हात मिलाउने पनि गर्छन्। 직장이나 공식 자리에서는 명함을 주고받는 일도 인사의 일부입니다. भनेको के त कार्यस्थल अथवा औपचारिक सिटहरू अथवा औपचारिक ठाउँहरूमा चाहिँ भिजिटिङ कार्ड है, भिजिटिङ कार्ड आदान प्रदान गर्ने काम पनि अभिवादनको एउटा अंश हो, एउटा हिस्सा हो है, अभिवादन गर्ने एउटा हिस्सा हो। ल भेट्दै गर्नु होला, कन्ट्याक्ट गर्नु होला भने यसै के त भिजिटिङ कार्डहरू दिन्छन् नि, आफ्नो आफ्नो कार्डहरू चाहिँ यसरी दिन्छन्, त्यो पनि के त अभिवादनको एउटा हिस्सा हो, अंश हो भनेको है। 이러한 인사는 상대방에 대한 존중을 나타내는 표현입니다. भनेको के त यस्ता अभिवादन चाहिँ अन्य व्यक्तिहरूको लागि सम्मान जनाउने अभिव्यक्ति हुन् भनेको छ। 한국의 직장 문화 कोरियाको कार्यस्थलको संस्कृति होइन। 이름을 부르는 순서 नाम बोलाउने क्रम पनि होइन। 인사를 통한 예의 표현 भनेको के त अभिवादन मार्फत शिष्टाचार अभिव्यक्ति, उनीहरूले अभिवादन मार्फत के त शिष्टाचारको अभिव्यक्ति गर्छन् है, शिष्टाचार अभिव्यक्ति गर्छन्, यो त्यही हो अभिव्यक्ति है। हात मिलाउने, त्यसै गरी के के छ यहाँ भिजिटिङ कार्डहरू दिने त्यही कुराहरू हो। मेगाम थिजाइने थुक्चिङ भिजिटिङ कार्डको डिजाइनको के त विशेषता, त्यो पनि होइन है। 세쿠반부터 20번까지 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको व्याख्यामा मिल्ने शब्दावली अहुई चाहिँ छान्नुहोस्। 한국의 대표적인 전통 명절 중 하나입니다. कोरियाको प्रमुख है, प्रमुख मुख्य चाडपर्व मध्ये एउटा हो है, एउटा हो। त्यो के हो हामीले जान्नु पर्यो। 음력 8월 15일에 가족들이 모여 조상께 차례를 지냅니다. के त कोरियन पात्रोको 8 महिनाको 15 गते परिवारहरू जम्मा भएर पितृलाई पूर्वजलाई श्राद्ध गर्छन्। 송편을 만들고 맛있는 음식을 나누며 즐깁니다 भनेको त राइस केक बनाएर बनाउँछन् र मिठो खाना बाँडेर के त बाँड्दै रमाउँछन् है। अनि त्यसै गरी 풍요로운 प्रशस्त भनेको है सुवाखे भित्राएको खाम्सा आन्दोलन, प्रशस्त भित्राएको धेरै के त बाली भित्राएको, त बाली भित्राउने पर्व हो नि त है। प्रशस्त के त बाली भित्राएकोमा धन्यवादको अर्थ थामको स्मृता भनेको दिइरहेको हुन्छ। प्रशस्त धेरै भित्राउन पाइयो भनेर के त उनीहरूले धन्यवाद दिएको भन्ने अर्थमा चाहिँ छुसक मनाउँछन् है त। हामीले पनि अब धान भित्राएर तिहार मनाउँछौँ, छठ मनाउँछौँ, त्यस्तै है त। छङ्गलले बोरुम होइन, यो पहिलो पूर्ण चन्द्रमा होइन, पूर्णिमा होइन। छुसकको सेङ्गेल होइन, सेही होइन, सेङ्गेलमा मिएको केक भनेर सम्झिने। छङ्गलले बोरुममा ओगोक पात, त्यसै गरी मालिन नामुल है। त्यसै गरी तपाईँले यहाँ अर्को सम्झिनु पर्ने कुरा के छ, पुसुरम नआउने, पुसुरमी सङ्गीजी आनन्द उइमी, त्यसै गरी अर्को के त फुरम खाने भन्ने कुरा सम्झिने है त। यो एकदम इम्पोर्टेन्ट छ है। 20번 일상생활에서 지켜야 하는 기본적인 예의입니다. दैनिक जीवनयापनमा पालना गर्नुपर्ने साधारण आधारभूत शिष्टाचार छन्। इन्साहागी है अभिवादन गर्ने, खाम्सा फेन हागी के त धन्यवाद अभिव्यक्त गर्ने, अनि माल सोसिम हागी भनेको के त भाषागत कुराकानी गर्ने, ढुङ्गी आदि पहामदैमनिदा भनेको के त समावेश हुन्छन्। अरुणल छन्जुङ हागो अब ठुला बडालाई सम्मान गरेर खोङसोन हान है, खोङसोन हान भनेको के त साथीहरू, खोङसोन हान भनेको चाहिँ हाम्रो थेदोरुल खाजया हमनिदा भनेको खोन्सोन हादा भनेको नम्र हुनु है, नम्र अथवा विनम्र व्यवहार लिनुपर्छ, विनम्र व्यवहार चाहिँ हामीले लिनुपर्छ भनेपछि 생활예절 जीवनयापनको शिष्टाचार हो यो है। अब 건강장소의 सार्वजनिक स्थलको शिष्टाचार होइन, यही 행동 शिष्टाचारको व्यवहार भन्ने पनि अलि मिल्दैन है यहाँ, किनकि 예절 भनेको यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उसले चाहिँ गाइडेन्स चाहिँ गरेको छ, त्यही भएर शिष्टाचारमा जान्छ है। अनि त्यसै गरी 생활 खेजल यो स्पेलिङ मिल्दैन, यदि 생활 खेजल भन्नु पर्यो भने यो खेजल हुन्छ, तर 생활को ऋतु क्षण परिस्थिति भन्ने हुन्छ, यो पनि मिल्दैन है। ल ओके, अब हामी जान्छौँ तुत्कीतिर है साथीहरू। ल तुत्की सुन्नु होला है। अब यसबाट पनि तपाईँहरू कुनै नबुझेको कुराहरू छ भने मैले तपाईँहरूलाई च्यानलमा कमेन्ट मार्फत पनि प्रोभाइड गर्नेछु है। ल अब हामी लिसनिङ पनि गर्दै जान्छौँ। लिसनिङमा हाम्रो रहेको छ
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다.
के भयो प्रकाश? म त
지금부터 듣기 시험을 시작하겠습니다.
सयो कफीहरू मान्नुसेयो ल कफी बनाउनुहोस् त कफी। ल है, अब हामी सुन्छौँ है त। ल अब ट्याक्कै सुनौ है। 21번
21번,
대문입니다. 대문입니다.
खेमुनिम्निदा ठुलो ढोका हो रे, मूल ढोका। केही भन्दैन म, यो सजिलो छ, यो सबै झुक्याउन राखेको हो।
22번,
소리를 냅니다.
सोरिरुल नेम्निदा आवाज निकाल्छ रे है।
소리를 냅니다.
अब 23번부터 24번까지 들은 것을 고르십시오. सुनेको कुरा छान्नुहोस् है।
23번,
전 낚시를 좋아해요.
सानो नाक्चिल छुवायो, म
전 낚시를 좋아해요.
माछा मार्ने मन पराउँछु भने सक्यो। अब अर्को जाउँ। यो ल्यापटपको चाहिँ नछुनु है, जान्छ, छुट्टै बनाउनु होला क्या।
24번,
당근입니다.
प्रिन्टरको निकाल, प्रिन्टरको हेरेर ल गाजर हो रे।
당근입니다.
यो के हो हेरौँ है त। 이것은 무엇입니까? कति अर्को नछु है, फेरि फ्याट्टै जान्छ मेरो अहिले।
25번,
이것은 무엇입니까?
यो के हो? अन्डा, अन्डा हो यो, कहाँ भन्छ है।
1번,
물입니다.
मुरेम्निदा पानी हो रे, होइन,
물입니다.
पानी होइन।
2번,
밥입니다.
밥입니다 भात पनि होइन,
밥입니다.
भात पनि होइन।
3번,
반찬입니다.
साइड डिस पनि होइन।
반찬입니다.
4번,
계란입니다.
계란입니다। अन्डा हो रे। डिजे पनि बज्छ है साथीहरू, कोरियनमै बज्यो। यस्तो एड रहेछ अरे, 120% मलाई चाहिएन नि त बोनस। ल अब हामी जाउँ 26번।
계란입니다.
अन्डा हो, यो अन्डा हो है साथीहरू, हेर्नु त क्यारेट तलबाट बस्नुहोस्।
26번. 여기는 어디입니까?
यो कहाँ हो रे है,
1번,
क्या मजाको छ।
해수욕장입니다.
सामुद्रिक तट होइन, त्यो समुद्रतिर हुन्छ।
해수욕장입니다.
2번,
정류장입니다.
Stop पनि होइन यो, यसरी स्टप बढीमा दुईटासम्म हुन्छ स्टपमा है, स्टेसनमा।
정류장입니다.
3번,
놀이공원입니다.
Children park, fun park पनि होइन,
놀이공원입니다.
इन्टरटेनिङ पार्क पनि होइन।
4번,
주차장입니다.
छुच्चा चाहिँ भन्दा पार्किङ हो है, यो हेर्नुहोस् त पार्किङ हो है।
주차장입니다.
अब हेर्नुहोस् त यहाँ कसैको चाबी साबी केही राख्नु पर्दैन कोरियामा। हेर्नुहोस् त ट्याक्क यहाँ ब्याक गर्छ, ट्याक्क जान्छ, यहाँ यसो अगाडि बढ्छ, ब्याक गर्छ, स्याट जान्छ हो। त्यही भएर चाहिँ एकदम सजिलो हुन्छ यहाँ। नभए यहाँबाट यता गएर यता गएर अनि फेरि उता घुम्नु पऱ्यो भने यता घुमेर फेरि फ्याट्ट गइहाल्छ है। यो पार्किङ हो है त। यी सारामुन मुसुल हागोइसुम्निका, यो मान्छे के गर्दैछ है, यहाँ हेरौँ हामीले। ल
27번.
प्र्याक्टिस गर्दै जाउँ है।
이 사람은 무엇을 하고 있습니까?
यो केटोले के गर्दैछ त?
1번,
야구를 하고 있습니다.
यागु खेलिरहेछ, बेसबल खेलिरहेको त यो
야구를 하고 있습니다.
होइन,
2번,
낚시를 하고 있습니다.
माछा मारेको पनि होइन,
낚시를 하고 있습니다.
3번,
테니스를 하고 있습니다.
टेनिस खेलिरहेछ है, यो टेनिस खेलिरहेको है।
테니스를 하고 있습니다.
यसमा अर्को पखेटा भएको भने चाहिँ फेदमिन्टन हुन्छ है, टेनिस हो।
4번.
태권도를 하고 있습니다.
तेक्वान्दो खेल्दा पनि होइन, यो टेनिस खेलिरहेको है त।
태권도를 하고 있습니다.
ल अब हामी जाउँ 28번। नामुगा अलमाना इस्मिका रुख कतिवटा छन् रे? चारवटा छन्। यसलाई खुरुमा गन्छ, यति कुरा सम्झे त भइहाल्यो नि। अङ्क ओरिजिनल।
28번.
나무가 얼마나 있습니까?
नामुगा अलमाना इस्मिका
1번,
세 송이 있습니다.
चार जुप्पा सोङ्गी होइन,
세 송이 있습니다.
2번,
네 송이 있습니다.
चार त मिल्यो तर सोङ्गी होइन,
네 송이 있습니다.
3번,
세 그루 있습니다.
तिनवटा होइन चारवटा छ
세 그루 있습니다.
है त।
4번.
네 그루 있습니다.
네 그루 있습니다.
네 그루 있습니다.
29번 29को है। 세탁실은 어디에 있습니까? वासिङ मेसिन, कपडा धुने वासिङ मेसिन भनेको वासिङ सेन्टर, कपडा धुने ठाउँ, लन्ड्री चाहिँ कहाँ छ भनेको छ है। अब यहाँ माथि छ, केसको चाहिँ स्याउसेल भन्छ कि भन्छ कि।
29번.
세탁실은 어디에 있습니까?
ए राता मकै नेट बिना पनि आउँदो रहेछ त यता।
1번,
식당 위층에 있습니다.
식당 밑층에 있습니다। रेस्टुरेन्टको तल्लो तला छ।
छ। रेस्टुरेन्टको तल्लो तला छ त यहाँ 휴게실 छ, 세탁실 त सँगै छ है, 같은 층मा छ।
식당 위층에 있습니다.
밑층에 तल्लो तला छैन।
2번,
샤워실 아래층에 있습니다.
샤워실 아래층에 있습니다. 샤워실 यो कपडा धुने सरी नुहाउने कोठाको तल्लो तला छ अरे। 샤워실को 아래층मा पनि छैन, छ त यहाँ पार्किङ छ।
샤워실 아래층에 있습니다.
3번,
휴게실 위층에 있습니다. 휴게실 위층에 있습니다.
휴게실 위층에 있습니다. आराम गर्ने कक्षको माथिल्लो तला छ। ट्याक्कै एन्सर यही भयो है।
4번.
주차장 아래층에 있습니다.
पार्किङको तल्लो तला छ,
주차장 아래층에 있습니다.
पार्किङको तल पनि छैन। हेर्नुहोस् त, अब एउटा कुरा नझुकिने, एउटै बिल्डिङ भयो भने सम्मुख नभए पनि योभन्दा माथिल्लो तला हो नि त यो है। यो एउटा माथिल्लो उइछुङ यो हो, यो पुरै दुइटै कोठा, यो आरेछुङ हो यिनीहरूको लागि, अनि यसको लागि आरेछुङ यो हो। त्यही भएर एन्सर हाम्रो क्रस भए पनि के हुन्छ, यही नै हुन्छ, 3 नम्बर है त।
30번,
축하합니다.
내일 박물관에 가는데 거기서 사진을 찍어도 돼요?
내일 박물관에 가는데 भोलि के त उसमा सङ्ग्रहालयमा जाने भएकोले 거기에서 사진을 찍어도 돼요, त्यहाँबाट फोटो खिचे पनि हुन्छ अथवा त्यहाँ फोटो खिच्न मिल्छ भनेको छ। नै 사진을 찍으면 안 돼요, हजुर पनि रे, त्यसपछि के त फोटो खिच्न हुँदैन, मिलेन। आनियो अह 사진을 찍을 수 없어요, होइन फोटो खिच्न मिल्दैन, फोटो खिच्न मिल्दैन भन्यो है। नै 사진을 볼 수도 없어요, हेर्न पनि मिल्दैन, त्यही हेर्न त चाहिने 박물관मा। अनि आनियो साजिन 촬영 금지니까 찍어도 돼요, होइन फोटो भिडियो निषेध भएकोले खिचे पनि हुन्छ। मिल्यो त मिलेन, एन्सर हाम्रो 2। अब जाउँ हामी अर्को।
사진 촬영 금지니까 찍어도 돼요.
안 돼요। 31번।
31번,
도서관에 커피를 들고 들어가도 돼요.
도서관에 커피를 들고 들어가도 돼요. पुस्तकालयमा कफी लिएर भित्र गए पनि हुन्छ। 1번 책을 빌린 후에 커피를 마시러 가요. किताब किने सापट्टि लिएपछि है, 책을 빌리다 सापट्टि लिनु, किताब सापट्टि लिएपछि कफी पिउन जान्छु, किताब भित्र लगेर गए पनि हुन्छ भन्दाखेरि मिल्यो त मिलेन। 도서관에는 음식물 반입할 수 없으니까 안 돼요. के त पुस्तकालयमा चाहिँ खाना लिन नमिल्ने भएकोले लिन हुँदैन, ठिक छ।
도서관에 커피를 들고 들어가도 돼요.
도서관에 사람이 없어서 이 책도 빌려요. के त 도서관에मा मान्छेहरू नभएर यो किताब पनि सापट्टि लिन्छु, यो पनि मिलेन है। 여기에서 책을 읽고 판매요. यहाँ के त किताब पढिन्छ र बिक्री गरिन्छ, यो पनि मिलेन। हाम्रो एन्सर भयो 도서관 चाहिँ खाना लिन नमिल्ने भएकोले लिन हुँदैन भनेको है त।
1번. 책을 빌린.
32번।
32번. 고향의 여름 날씨는 어때요? 고향의 여름 날씨는 어때요?
고향의 여름 날씨는 어때요? गाउँको है ग्रीष्मयामको ऋतु के अरे मौसम कस्तो हुन्छ? 어제보다 날씨가 더 더워지고 있습니다. हिजोभन्दा मौसम अझ चिसो हुँदै गएको छ। मिल्यो त मिलेन नि।
서울보다 덥지만 습도는 낮아요 भनेको त सौलभन्दा गर्मी भए तापनि आर्द्रता कम हुन्छ। ठिक छ, एन्सर हाम्रो कति हो? 2 नम्बर है। 서울보다 덥지만 습도는 낮아요। 서울भन्दा गर्मी भए तापनि, सौलभन्दा गर्मी छ, गर्मी हुँदैन तर के त आर्द्र त्यो ओसिलोपन चाहिँ के हुन्छ, पसिनाहरू चाहिँ अलिक कम आउने हुन्छ भनेको है। मौसम ट्याक्कै भन्यो। खेउरे तातु थेछ सुयङदो हाल्सो इस्सयो के त केमा हिउँदमा पनि है, हिउँदमा न्यानो भएर पौडी खेल्न पनि सकिन्छ। अब हिउँदको कुरा गरिरहेको छ त, हेरुमको गरिरहेको छ। अनि उरी खोयाङुन केकु थागो छोइङ्गेयो, हाम्रो गाउँ चाहिँ सफा र शान्त छ। मौसम तपाईँको सफा त मिल्छ तर तपाईँको के त छोयुङेयो शान्त भन्ने हुँदैन, मौसम शान्त भन्ने हुँदैन। तर सफामा पनि तपाईँको यो केको थाहा लाग्दैन। यो चाहिँ प्राकृतिक सफा कस्तो भनेपछि अब भुइँको जमिनको सरसफाइमा लाग्छ भने त्यसको सफामा चाहिँ मौसमको चाहिँ माक्ता अथवा छोत्था भन्ने लाग्छ है। ल आन्सर हाम्रो 2।
1번, 13번,
3।
떡국을 끓일 줄 알아요? 떡국을 끓일 줄 알아요?
떡국을 끓일 줄 알아요? 떡국 है, 떡국을 끓일 줄 알아요? 떡국 उ गर्न आउँछ तपाईँलाई, के अरे उमाल्न आउँछ, तक्कुक उमाल्ने आइडिया थाहा छ भनेर भन्दाखेरि ने हानबन मासितके मगसे, हजुर एकपटक मिठो गरी खाएँ। ने तक्कुगुल कुरिन जगी इष्ट भनेको त हजुर आउँछ, तक्कुक उमालेको अनुभव छ नि मसँग भनेर भनेको है। अनि आनियो कुरिलचुल आरास मगयो, आउँदैन रे, अनि उमाल्ने कुरा थाहा भएर चाहिँ खान्छु रे। आनियो होइन, तक्कुगुल मानी मगुल से इस्सायो के त होइन, तक्कुक धेरै खान सकिन्छ। के भयो हजुर उमालेको अनुभव छ नि भनेर भन्यो है त। ल
1번,
사람들이 생일에 뭘 먹어요?
ल एकछिन सुन्नु है।
사람들이 생일에 뭘 먹어요?
사람들이 생일에는 뭘 먹어요? मान्छेहरूले है, मान्छेहरूले जन्मदिनमा के खान्छन् भन्ने कुरा चाहिँ मिल्ने कुरा छ नि है। 생일에 사람들이 많이 참여해요। जन्मदिनमा मानिसहरू धेरै सहभागी हुन्छन् होइन। 생일에는 가족하고 친구들이 함께 먹어요। जन्मदिनमा परिवार र साथीहरू सँगै खान्छन्। 생일에는 미역국 하고 है, 생일에는 미역국 하고 케이크를 가장 많이 먹어요। के त जन्मदिनमा मेकुक र के त केक सबैभन्दा धेरै खान्छन्। 생일에 사람들이 모이고 파티해요। जन्मदिनमा के त मानिसहरू जम्मा भएर पार्टी गर्छन्। के गर्छन् भनेको छैन नि त, के खान्छन् भनेको छ नि, त्यही भएर हाम्रो एन्सर 3 नम्बर है त। ल अब हामी 35 औँ। यो क्वेसनमा चाहिँ थोरै भनाइ चाहिँ अलिकति मिस्टेक भएको छ, तर भन्न खोजेको कुरो चाहिँ ठिक छ है त। नजिकको हामीले हेर्नुपर्नेछ।
35번,
한국에서 장례식에 가봤어요.
한국에서 장례식에 가봤어요 भनेको त कोरियामा है, कोरियामा श्राद्धमा गइहेर्नु भएको छ अथवा हाम्रो अन्त्येष्टि कार्यक्रम हुन्छ नि छाङ्नेसिकमा अन्त्येष्टि कार्यक्रममा चाहिँ जानुभएको छ भन्दाखेरि चाहिँ ने हजुर छदो छाङ्नेसिक छोडेर फादा छ यो हजुर मैले पनि के त छाङ्नेसिकको चाहिँ के अरे अन्त्येष्टि समारोहको निम्ता प्राप्त गरेको छु, त्यो कुरा होइन जानुहुन्छ भनेर भनेको भए हजुर मैले पनि निम्ता प्राप्त गरेको छु भन्ने हुन्थ्यो है। तर त्यो निम्ता प्राप्त गरेकोलाई के त गइहेरेको छु भन्न मिलेन। ने सेरो छिङ्गु हागु छाङ्नेसिगे मान्नासे हजुर नयाँ के त साथीसँग अन्त्येष्टि समारोहमा भेटेँ। त्यो गरौँ त, त्यो क्लोज गरौँ, रिजल्ट त्यो ननिकालौँ है, त्यो सबै जस्तो थियो त्यस्तै राखौँ त। यो के हो? त्यो पेपर हो, त्यो सबै छोडिदिउँ त। अनि त्यो उसमा ठिक छ छोपिदिने। ल भयो भयो, ओके। एकैछिन आउँछ रिजल्ट, अहिले थाहा पाएर भयो त प्रकाशजी। ल अनि त्यसपछि अर्को छ हाम्रो आनी यो छाङ्ने शिक्षा आँगुल खात्ता वासे होइन है, होइन रे। त्यसपछि के त छाङ्ने शिक्षा आँगुल खात्ता वासे भनेको अत्ता अत्ता यता यता भनेको ए र अथवा ई भन्ने हुन्छ है। गई आए रे, जुन त्यो समारोह ठाउँमा चाहिँ गई आए भनेर भनेको छ। आनी यो अह गएको छैन। इबन छौम इन्नुन्दे यसपटक पहिलो पटक भएकोले खेबुनी छुवायो त मुड राम्रो छ है। तर यहाँनिर विडम्बना के छ भने मान्छे बितेको ठाउँमा है, र त्यसमा पनि तपाईँको के चाहिँ हुन्छ भन्नुहुन्छ भने अलिकति दुखान्त पल हुन्छ, त्यसमा चाहिँ यो खिबुनी छोए चाहिँ अलिक मिल्दैन। यहाँनिर यति भइदिएको भए राम्रो हुन्थ्यो है। आनियो इबन छौम छौम ये यो मात्रै भएको भए धेरै राम्रो हुन्थ्यो, तर अरू नभइसकेपछि हामीले यसलाई पनि हामीले एन्सर मान्नुपर्ने हुन्छ है। र यो कस्तो अवस्था हुन्छ भने कहिलेकाहीँ नयाँ को इन्सिडेन्टमा हामीले दुखान्तमा पनि यसो हुँदो रहेछ है भनेर चासो दिएर हेर्छौँ। खिबुनी छोत्ता भनेको फेरि खुसी हुनु अर्काको दोषमा भन्ने अर्थ दिँदैन है। त्यही भएर चाहिँ हामीले एन्सर 4 नम्बर हामीले चुज गर्नुपर्छ, अरू कुनै पनि मिल्दैन। 36 यो
한국에서
알겠습니다.
한국에서 장례식에 가봤어.
아니요, 이번이 처음인데 기분이 좋아요.
ल यो
아니요, 이번이 처음인데 기분이 좋아요.
यहाँ 9 बज्यो, यहाँ 7 बज्यो, यहाँ 8 बज्यो, यहाँ 7:30 बज्यो।
36번. 내일은 7시까지 출근하세요.
내일은 7시까지 출근하세요. भोलि 7 बजेसम्म काममा आउनुहोस् भनेपछि यहाँ 9 बजेसम्म काममा आउनु छैन, 7 बजे यहाँ बजेको छ, यहाँ 8 बजे पनि होइन, यहाँ 7:30 पनि होइन है।
네, 알겠습니다.
हजुर बुझेँ, त्यही 7 बजे नै आउँछ है।
내일은 7시까지 출근하세요.
यसको कति लाग्छ
네, 알겠습니다.
ठिक छ, सुनौ सुनौ, भयो भयो, पर्दैन अहिले, पर्दैन अहिले, भइहाल्यो अहिले।
37번.
순우 씨는 이번 주말에 무엇을 합니까?
सुरुसिनुन इबन छुमारे मोसुल हाम्निका। सुरुजी यो सप्ताहन्तमा के गर्नुहुन्छ?
다음 달에 본국에 가려고 합니다.
के त 다음 달에 अर्को महिना है। फङ्गुगे खारेको हामीदा आफ्नै देशमा जाने विचार गरेको छु। फङ्गुक भनेको के त आफ्नो स्वयं, फङ्गुक भनेको आफ्नो देश है, फोनिन भनेको व्यक्तिगत हो नि त अथवा आफ्नो स्वयं है त। फङ्गुगे खारेको हामीदा भनेको आफ्नै देशमा स्वदेश फर्किने विचार गरेको छु भनेर भन्यो।
그래서 쇼핑을 하러 동대문에 갈 겁니다.
그래서 서핑을 하러 동대문에 갈 겁니다 भनेको के त त्यसैले सपिङ गर्नको लागि कहाँ त सपिङ गर्न थोङदेमुन जानेछु
그래요?
हो र।
언제 돌아옵니까?
언제 돌아옵니까? कहिले फर्केर आउनुहुन्छ?
저는 6월 14일에 돌아올 겁니다.
저는 6월 14일에 돌아올 겁니다. म कहिले त 6 महिनाको 14 गते फर्केर आउनेछु भन्ने कुरा गर्यो है। ल यसमा चाहिँ हामीले डेटलाई फोकस गर्ने, यसो टाइमलाई फोकस गर्ने, अरू केही नबुझे पनि है त। अब सुन्नुहोस् आफै।
순우 씨는 이번 주말에 무엇을 합니까?
다음 달에 본국에 가려고 합니다. 그래서 쇼핑을 하러 동대문에 갈 겁니다.
그래요? 언제 돌아옵니까?
저는 6월 14일에 돌아올 겁니다.
ल अब हामी हेर्छौँ 28번부터 24, 28 होइन 38번부터 40번까지는 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. कुराकानी सुनेर प्रश्नमा मिल्ने आन्सर छान्नुहोस्। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्? 예의 있는 행동 शिष्टाचारमा हुने व्यवहार अनि 예의 어긋나는 행동 शिष्टाचारमा नमिल्ने व्यवहार। खोङजाङे खोङजाङै यहाँ फाल्छ खोङजाङे हानुन 행동 कारखानामा गर्ने व्यवहार। खोङजाङ छाङसोए खोङगोङ जाङसोए हानुन 행동 सार्वजनिक स्थानमा गर्ने व्यवहार।
38번.
왕민 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
씨 한국에서 식사할 때 밥그릇을 들고 먹으면 안 돼요. 왕민지 कोरियामा खाना खाने बेलामा भातको कचौरा उठाएर खान हुँदैन।
정말이에요?
साँच्ची हो।
저는 몰랐어요.
저는 몰랐어요. मलाई थाहा थिएन।
저도 처음에는 몰라서 실수를 많이 했어요.
저도 처음에는 몰라서 실수를 많이 했어요. मैले पनि के त सुरु सुरुमा है, मैले पनि सुरु सुरुमा थाहा नभएर धेरै गल्ती गरेकी थिएँ।
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요. कोरियामा खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचार पनि छन्।
식사할 때 큰 소리를 내면 안 돼요.
식사할 때 큰 소리를 내면 안 돼요. खाना खाने बेलामा ठुलो स्वर निकाल्यो भने हुँदैन, निकाल्नु हुँदैन।
또 코를 풀면 안 돼요.
또 코를 풀면 안 돼요. अनि के त नाक सफा गर्नु पनि हुँदैन, सिगान पुस्ने स्यास्या सफा गर्नु हुँदैन।
알겠어요. 고마워요.
बुझे, धन्यवाद। यो सबै भनेको के त शिष्टाचारमा नमिल्ने व्यवहारहरू हुन्। हाम्रो दुई भयो है। ल एकचोटि फेरि सुन्नुहोस्।
왕민 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
정말이에요? 저는 몰랐어요.
저도 처음에는 몰라서 실수를 많이 했어요.
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 풀면 안 돼요.
알겠어요. 고마워요.
ल 39 को सुनौ है। 다음 중 토론내용과 맞는 것은 무엇입니까? दिएको मध्ये सुनेको विवरणसँग मिल्ने कुरा के हो भनेको छ है। अब हेरौँ त, नाम्जा नाम्जा होइन, यो एउटा नाम्जा बढी हो है, केटा केटा होइन है, केटा केटो चाहिँ छिङ्गुदुरागो खाची खोयाङेछ एङेछ। केटो साथीहरूसँग सँगै जन्म गाउँमा भ्रमण गर्यो केटाले। 남자는 할머니 댁에 가서 차례를 지내고 송편을 먹었어요. के त केटाले हजुरआमाको घरमा गएर श्राद्ध अर्पण गरेर पुर्खालाई सम्झिएर सोङफेन खायो, पानकेक खायो। 여자는 떡국을 만드는 것이 알았어요. केटीलाई के त तक्कुक बनाउने कुरा थाहा छ। 남자는 여자를 다음 연휴에 초대를 했어요. केटाले के त केटीलाई अर्को लामो बिदामा निम्ता गर्यो।
39번,
니찬한 씨, 연휴 때 뭐 했어요?
예선씨 연휴 때 뭐 했어요?
고향
예선한지 लामो बिदाको बेलामा के गर्नुभयो?
친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요.
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. गाउँका साथीहरूसँग सँगै घरमा गाउँको खानेकुरा पकाएर खाएँ।
진수 씨는 설날에 뭐 했어요?
진수 씨는 설날에 뭐 했어요? 진수जीले 설날मा के गर्नुभयो?
저는 할아버지 댁에 갔어요.
저는 할아버지 댁에 갔어요. म हजुरबुवाको घरमा गएँ।
차례를 지내고 나서 떡국을 먹었어요.
차례를 지내고 나서 떡국을 먹었어요. पुर्खालाई सम्झेपछि 떡국 खाएँ।
떡국이 뭐예요?
떡국이 뭐예요? 떡국 के हो?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요.
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 떡국 चाहिँ कहिले कोरियन मानिसहरूले 설날मा खाने खाना हो।
니찬한 씨는 떡국을 안 먹어봤지요?
निचनान सिनुन तकुगुल आनमग बाचियो, निचनानजीले तकुक खाइ हेर्नु भएको छैन हो।
다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
थाउमे उरी छिबेस खाचे तकुगुल मान्दो र मगयो भनेको के त अर्को पटक हाम्रो घरमा सँगै तकुक बनाएर खाउँ भने चाहिँ केटाले साथीहरूसँग गाउँ गाउँ भ्रमण गर्यो होइन, केटा हजुरआमाको घरमा गएर छारेर छिनेको सोङफेन खाएको होइन, तक्कु खाएको, तर हजुरआमाको होइन हजुरबुवाकोमा। अनि यदि हजुरआमा र हजुरबुवा घर एउटै भने पनि पछाडि सोङमेन छ है, त्यही पनि नझुकिने। अनि एजाले है तक्कु बनाउने कुरा थाहा छ छैन नि, तक्कुकी मोए हो भनेर भनिसिन् दिदीले। अनि केटाले के त केटीलाई अर्को लामो बिदामा चाहिँ निम्ता गर्यो, ठाउँमी भनेको अर्को लामो बिदामा उसले निम्ता गर्यो है त। साबन 40 40 नम्बर नामजनुन सालगैनुन गोसेस।
니찬한 씨, 연휴 때 뭐 했어요?
फेरि सुन्नुहोस् एकपटक।
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요?
저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요.
떡국이 뭐예요?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 니찬한 씨는 떡국을 안 먹어봤지요? 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
अब हामी हेर्छौँ 40 को है त। मध्ये सुनेको कुरासँग मिल्ने कुरा के हो भनेको छ है। केटा बसिरहेको ठाउँ आमा र बुवा र आमाको दिन छुट्टै छ अरे हो, नेपालमा जस्तै। एजानन फुमनिमके छुगी घुमुल थुरिरेको हेयो, केटीले अभिभावकलाई छुगी गुम पैसा है, शुभ कर्ममा दिने पैसालाई छुगीगुम भन्छ भने छोइगुम चाहिँ दुःख जस्तो मान्छे मरेको बेला दिने रकमलाई भन्छ है। अनि त्यो दिने विचार गरेकी छन्। अनि नामजारुल अबैनारे देहे आरास्य, केटालाई के त आमा बुवा दिवसको अभिभावक दिवसको बारेमा थाहा छ, थाहा थियो। यी एजानन नेल अबैनारिनिका साजिनुल सारा खायो, केटी भोलि अबैनार भएकोले अभिभावक दिवस भएकोले फोटो किन्न जान्छ, खिच्न त जान ठिकै हो, किन्न जान्छन् है।
40번,
유진 씨, 같이 저녁 먹을래요?
युजिनजी खाची छनै मङ्गुलले हो, युजिनजी सँगै साँझो खाना खाने हो?
미안해요.
होइन, माफ गर्नुहोस्।
내일이 어버이날이라서 선물 사러 가야 해요.
मियाने हो, माफ गर्नुहोस्। नेरी अबै नारी रास सनमुरुल सारा खाए हो भनेको त भोलि अभिभावक दिवस भएकोले उपहार किन्न जानुपर्छ, फोटो किन्न होइन उपहार किन्न जानुपर्छ। एक चारवटा अप्सन पठाइदिइहाल्नु।
어버이날이요?
अबै नारी अबैनाल अभिभावक दिवस रे।
그게 무슨 날인데요?
खुगे मुसुन नारिन्दे हो, त्यो कस्तो दिन हो?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요.
अबै नारीनन् है, अबै नारन 부모님께 감사의 छनवा 감사의 마음으로 전하는 날이에요 भनेको के त अबैनाल चाहिँ अभिभावक दिवस चाहिँ धन्यवादको भावना व्यक्त गर्ने है, धन्यवादको भावना व्यक्त गर्ने दिन हो।
이날 부모님께 꽃을 달아드리고
इनाल यो दिनमा 부모님께 अभिभावकलाई कोछुल थारा धुरीको भनेको त फुल झुन्ड्याइदिन्छन्। अनि
선물도 드려요.
सन्मुल्दो थुर्यायो के पनि उपहार पनि दिन्छन्।
마두씨 나라에도 어버이날이 있어요?
माधुसी नारायणो अबै नारी से माधुजीको देशमा पनि अभिभावक दिवस छैन, नेपालमा कुसी औँसी र अनि आमाको मुख हेर्ने दिन छुट्टा छुट्टै छ है। अब पर्सि आउँदैछ, आइतबार छ है त। अनि सबैजनालाई आमाको मुख हेर्ने दिनको शुभकामना है अग्रिम।
네, 그렇지만
ने छ न त छ, 그렇지만 तैपनि
네팔에는 어머니 날과 아버지의 날이 따로 있어요.
नेपाल होइन नेपालमा चाहिँ अबैनाल과 सरी आबजी नाल과 अमनी नाल तारो इसै आमाको मुख हेर्ने दिन र बुवाको मुख हेर्ने दिन छुट्टै छ है। नेपाली हो नि त माधु।
어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
अबैनाल 이야기를 하니까 अबैनालको कुराकानी गरेकोले 고향에 계시는 गाउँमा रहनुहुने 부모님께 अभिभावकलाई 보고 싶네요 भेट्न चाहे भनेर भनेको छ। केटी अभिभावकलाई पैसा दिने कुरो गरेको छैन, उनी उपहार पनि दिन्छन्, फुल पनि झुन्डाइदिन्छन् भनेको छ। केटालाई अबैनालको बारेमा थाहा छैन, त्यही भएर बोलिरहेको छु, अगाडि नै इन्ट्रो गरिसकेँ। केटाले के त केटो बसिरहेको ठाउँमा अबैनाल र के त अमैनी नाल चाहिँ छुट्टै छ भनेको, नेपालमा चाहिँ छुट्टै छ भनेको है त। 정답은 1번이 맞아요। 다시 들으세요। मजाले सुन्नुहोस्।
유진 씨, 같이 저녁 먹을래요?
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요. 마두씨 나라에도 어버이날이 있어요?
네, 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요. 어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
ल सक्यो साथीहरू है त। ल ओके, हजुरहरूलाई मैले यसै गरी सपोर्ट गरिराख्नेछु है, र हजुरहरूले पनि सपोर्टको लागि मलाई पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु है त। 감사합니다। 안녕히 계세요। बाई बाई है त।